मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म बनाउन गइरहेको छु सिस्नुको फुल। सिस्नुको फुल चाहिँ फुलको लागि चाहिँ पानी पनि उम्लिसकेको छ। आज चाहिँ सिस्नुको फुल खाने हो र सिस्नुको फुललाई चाहिँ को फुल पनि हालिसकेँ। अब यसलाई एकपल्ट मजाले चलाएर मजाले यसलाई चाहिँ 15-20 मिनट चाहिँ मजाले पाक्नु दिनुपर्छ। र यहाँ चाहिँ म रातो साग पकाउनलाई रेडी गरिसकेको छु। पाँच हालेँ, सुक्खा खोर्सानी एउटा, लसुन, प्याज र यहाँ रातो साग पनि रेडी छ। र यहाँ चाहिँ हालेको छु लाल भाजी। र यहाँ चाहिँ हाल्नेछु म। आज चाहिँ हामीले यहाँ खाना खाँदैछौँ। यहाँ चाहिँ के हो भन्दा सिस्नुको फुल। सिस्नुको फुल चाहिँ एक साल बादमा मात्रै पाउँछ नि त। सोमबारे बजारमा चाहिँ पुरा बिक्री गर्न ल्याउँछ। तपाईँहरूलाई पनि खानु मन पऱ्यो भने लगेर खानु सक्नुहुनेछ।
राम्रो राम्रो बादलहरू खुल्ला मजाको राम्रो।
एकदम राम्री।
यो हाम्रो यो घरको छेउको एयरटेल टावर हेर्नु।
मेरो पो खिच्नु भनेको। आच्चा, रोटीले टोक्यो। र यहाँ चाहिँ मजाले पाकिसक्यो। रातो पालङ्गी पनि पाकेर नि ग्यास अफ गरिसकेको छु।
रातो पालङ्गी यी बारीको, आफ्नो बारीको।
आफ्नो बारीमा टक्कै अब रोपेको नि पानीले त बेसी।
पालङ्गी। र सिस्नु फुल पनि मजाले उम्लिरहेछ। सिस्नुको फुल र ढेँडो खानु मजा आउँछ। पाक्नु आँटेको छ यो सिस्नु फुल अब, होइन, है कि नै? पाक्नेवाला यो काँटावाला सब्जी, अलिकति काँटावाला सब्जी। नेपालीको फेभरेट सब्जी सिस्नुको फुल, फेभरेट दाल सब्जी होइन दाल।
एकदम यो चाहिँ प्रेसरहरू पनि दबाई हुन्छ। प्रेसरको दबाई, अझै अरू पनि दबाई हो कि के हो?
प्रेसर सुगर हुनेहरूले खानु राम्रो, सिस्नुको फुल चाहिँ एकदमै राम्रो।
अनि एकपल्ट
मेडिसिनै भन्दा पनि हुन्छ यो नेपाली।
भन होइन, भन मेडिसिनै हो नि त।
दाल।
क्याल्सियम पनि पायो त्यहाँबाट, प्रेसरको लागि पायो, दुखेको पनि कम्ती हुन्छ। जडीबुटी हो, जडीबुटी।
र यहाँ भात पाकिसक्यो। पालङ्गी मेरो फेभरेट सब्जी, रातो पालङ्गी। के लगाइदिनु, यसलाई झान्नु पनि परेन अब, अदुवा लसुन।
सिस्नुको दाल चाहिँ मजाले पाकेछ। अब म चाहिँ फिर्के लाउँदैछु यहाँ। फिर्के लगाएर चाहिँ यसलाई मजाले झान्नुपर्छ। र यहाँ चाहिँ सिस्नुको दाल झान्नुलाई रेडी भइसक्यो तेल। यहाँ चाहिँ हाल्नेछु पाँचफोरन, यहाँ चाहिँ हाल्नेछु लसुन, यहाँ हाल्नेछु हर्दी। यसलाई चाहिँ मजाले खरिनु दिनुपर्छ। यहाँ चाहिँ मजाले खरिसक्यो। यहाँ चाहिँ हाल्नेछु सिस्नुको दाल, मजाले पाकिसकेको छ। र चाहिँ रेडी भइसक्यो, अब खाने लायकको भयो। अब चाहिँ हामी खान्छौँ।
हेलो गाइस, नमस्ते। र म चाहिँ स्कुलबाट आएको।
आज चाहिँ शिशनुको दाल जो पो जान्छ खाना। सबलाई शिशनुको दालसँग चाहिँ यति दामी जान्छ खाना।
र म चाहिँ हो।
खानामा चाहिँ शिशनुको दाल, रातो पालङ्गी अनि सलाद अनि यहाँ चिकन।
चिकन।
सुरु भयो है। दामी भएछ। शिशनुको दाल कस्तो कहाँ डल्ले? दिनु न।
यो परेको होइन?
यता। कस्तो दामी आयो डल्लेको चाहिँ। मासु खाउँदा नि पुरा सिस्नो। लाल भात पनि दामी भएछ नि? लाल भात दामी भएछ होइन? शिशनुको दालले चाहिँ भात पनि एकैछिनमा खाइसक्नु चिप्लोले गर्दा। ल। साग दामी हुन्छ। दाल।
र यो चाहिँ धेरै मिठो छ। ट्राई गर्नु
होला।
रोटी कहाँ?
र आज यो खाना चाहिँ हामीले खाइसक्यौँ र धेरै मिठो थियो। तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
बाई बाई। मलाई चाहिँ एकदम मिठो भयो। सिस्नुको दाल चाहिँ एकदम फेभरेट हो मेरो चाहिँ, यस्तो भयो यस्तो।